आज हामी क्लास 10 को साइन्स सब्जेक्टको चाहिँ च्याप्टर 4 मा रहेको वंशानुक्रम भन्ने च्याप्टर सोल्युसन गर्न गइरहेका छौँ। यो च्याप्टर चाहिँ दुईवटा एक्सर्साइजमा विभाजन गरिएको छ हैन। अब हामी चाहिँ यसभन्दा पहिलो एक्सर्साइज चाहिँ गर्छौँ हैन अहिले चाहिँ, अनि अर्को एक्सर्साइज अर्को भिडियोमा गरिहाल्छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 10 को compulsory math, optional math, social, Nepali, economics अनि पछाडि अरू अरू सब्जेक्ट सबै सब्जेक्टहरू चाहिँ सोल्युसनहरू हालिसकेका छौँ। यदि तिमीहरूले हेरेका छैनौ भने हाम्रो च्यानलमा गएर चेकआउट गर्न सक्छौ र अबका दिनहरूमा पनि तिमीहरू यस्तै सोल्युसनहरू हेर्न चाहन्छौ भने हाम्रो च्यानल सब्सक्राइब गर्न सक्छौ। तिम्रो एक सब्सक्राइबले चाहिँ हामीलाई नयाँ भिडियो बनाउने मोटिभेसन मिल्नेछ। सो आजको भिडियो चाहिँ हामी सुरु गरौँ। वंशानुक्रम रहेको छ। हामी सबभन्दा पहिला एमसिक्यूबाट सुरु गर्छौँ। 1 नम्बरमा हेर, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस् भनेको छ। कमा मानिसको कोषमा कति जोडा सेक्स क्रोमोजोम हुन्छन् भनेर सोधेको छ। ई को एन्सर भयो 23 जोडा। त्यस्तै खमा हेर, क्रोमोजोम के के मिलेर बनेको हुन्छ, त्यो चाहिँ डिएनए र प्रोटिन मिलेर बनेको हुन्छ। क र ख भइसकेको छ। त्यस्तै ग नम्बरमा हेर, सेक्स क्रोमोजोमको चाहिँ मुख्य कार्य के हो सोधेको छ। आ नम्बरको उत्तर भयो लिङ्ग निर्धारण गर्ने। त्यस्तै घ नम्बरमा हेर, वंशानुक्रम गुण सार्ने क्रोमोजोमको सबभन्दा सानो एकाइ चाहिँ के हो भनेर सोधेको छ। त्यसलाई चाहिँ हामी वंशाणु भनिन्छ होइन। त्यो पनि हाम्रो भइसकेको छ उत्तर। घ नम्बर पनि भइसकेको छ। त्यस्तै ङ नम्बरमा हेर, माइटोसिस कोष विभाजनका लागि तलका मध्ये कुन भनाइ ठिक हो भनेर सोधेको छ। त्यसको उत्तर चाहिँ ई को, यो कोष विभाजनले पुनः निर्माण गर्छ, कोष विभाजन भयो भने पुनः निर्माण गर्छ यसले, त्यस कारण यो भनाइ ठिक हो भनेर लेखेको छु। अ नम्बरको पनि भइसकेको छ। त्यस्तै च नम्बरमा हेर, यो क्वेसन लामो छ त्यस कारण मैले पढिरहिनँ। त्यसको उत्तर चाहिँ हाम्रो अ नम्बरको डिएनए भइसकेको छ होइन। च नम्बर उत्तर यो भयो। त्यसै 6 नम्बरमा हेर, यदि कोषमा डिएनए ट्रान्सफर्मेसन भएन भने कुन प्रक्रियामा असर गर्छ भनेर सोधेको छ। यसको ई नम्बरको उत्तर भयो कोष विभाजनमा असर गर्ने रहेछ। 6 नम्बर पनि हाम्रो भइसकेको छ। अब हामी ज नम्बरमा जान्छौँ होइन। ज नम्बरको उत्तर हाम्रो यो भयो, अ नम्बरको जेनेटिक समस्या देखिन्छ होइन। त्यस्तै झ नम्बरमा हेर, निम्नमध्ये कुनले चाहिँ महिलाको शरीरमा रहेका कोषको चाहिँ क्रोमोजोमको सङ्केत गर्छ भनेर सोधेको छ। उत्तर हाम्रो 44+XX भयो। अब महिलाको चाहिँ 44+XX हुन्छ, पुरुषको चाहिँ 44+XY हुन्छ होइन, तिमीहरूलाई थाहा छ होला। यो पनि भइसकेको छ हाम्रो झ नम्बरको। झ नम्बरको भयो। अब या नम्बरमा हेर, तलको मध्ये कुन भनाइ ठिक हो भनेर सोधेको छ। अ नम्बरमा यो लेखेको छ, त्यस्तै आ नम्बरमा यो लेखेको छ, त्यस्तै ई नम्बरमा यो छ, त्यस्तै अर्को ईमा हेर त अन्डा र शुक्राणु दुवैमा एक्स र why chromosome हुन्छ भनेर सोधेको छ। हाम्रो चाहिँ अलिकति रङ भएको छ होइन। यो ईको चाहिँ एन्सर हो। अन्डामा एक्स क्रोमोजोम मात्र हुन्छ भने शुक्राणुमा चाहिँ एक्स वा वाइ मध्ये कुनै एक क्रोमोजोम हुन्छ भनेर लेख्न सक्छौँ। यो चाहिँ रङ भयो होइन हाम्रो। यो ईको हो है एन्सर चाहिँ, यो तल्लो ई होइन, यो माथिल्लो ई चाहिँ हो। यो ठिक चाहिँ तल्लोपट्टि माथिल्लोपट्टि लाग्नु पर्थ्यो, अलिकति रङ भएछ, तिमीहरू बुझिहाल्यौ होइन। यो ई चाहिँ भयो। अब हेर हामी फरक छुट्याउनुहोस्मा गइसकेका छौँ होइन। क नम्बरमा हेर, अटोसोम र सेक्स क्रोमोजोममा गए, यसलाई चाहिँ फरक छुट्याउनु पर्ने छ। यो चाहिँ हाम्रो के हो त भन्दा अटोसोम भनेको चाहिँ एउटा यसले चाहिँ शरीरको गुण निर्धारण गर्छ, त्यसै सेक्स क्रोमोजोमले लिङ्ग निर्धारण गर्छ होइन। यो भइसकेको छ, दुईवटा लेखेको हुन्छ। अब त्यस्तै अर्को खमा हेर, माइटोसिस र मियोसिस भनेको छ होइन। यसलाई पनि फरक छुट्याउनु पर्ने छ, दुई दुईवटा लेखेकोदेखि मजाले पुगिहाल्छ होइन। अब ख नम्बर पनि भयो हाम्रो। त्यस्तै ग नम्बरमा हेर त ह्याप्लोइड र डिप्लोइड कोष भनेर सोधेको छ होइन। ह्याप्लोइड भनेको चाहिँ यो जोडामा पाइँदैन भनेर लेख्न सक्छौ, त्यस्तै डिप्लोइड चाहिँ यो जोडामा पाइन्छ भनेर लेख्न सक्छौ। दुईवटा लेखे पुगिहाल्छ। घ नम्बर पनि भइसकेको छ। त्यस्तै ङ नम्बरमा हेर, डिएनए र आरएनए भनेको छ। डिएनएको यो भयो, आरएनएको यो भयो। यो चाहिँ एक्जाममा आउन पनि सक्छ, त्यस कारण अलि धेरै राम्रोसित प्र्याक्टिस गर यो क्वेसन है, एक्सर्साइज गर। त्यस्तै अब कारण दिनुहोस्, हामी पुगिसकेका छौँ। कारण दिनुहोस् कमा हेर त सन्ततिहरूमा बाबुआमा जस्तै गुणहरू हुन्छन् किन भनेर सोधेको छ होइन। यो चाहिँ हाम्रो क्रोमोजोममा भएका वंशाणु चाहिँ हरूबाट वंशाणु गुण प्रसारण हुने भएकाले चाहिँ यो भएको हो भनेर लेखेको छु क नम्बरको उत्तर। त्यस्तै ख नम्बरमा हेर, लिङ्ग निर्धारणमा पुरुषको भूमिका मुख्य रहन्छ किन भनेर सोधेको छ। उत्तर मैले लेखेको छु होइन। त्यस्तै ग नम्बरमा हेर, पुरुषमा एक्स र वाइ दुवै खालका सेक्स क्रोमोजोम भए तापनि कसै कसैको छोरी मात्र वा छोरा मात्र जन्मन्छन् किन भनेर सोधेको छ। अब यो चाहिँ तिमीहरूलाई मैले उत्तर लेखेको छु, अझै उत्तर पनि छ होइन। उत्तर चाहिँ यो ग नम्बरको उत्तर यो किन भएको रहेछ भनेर मैले उत्तर लेखेको छु। यतापट्टि पनि हेर, यति नलेखिकन हुँदैन होइन, यो चाहिँ लामो लेख्नु पर्ने हुन्छ यो चाहिँ। अब त्यस्तै घ नम्बरमा हेर, मियोसिस कोष विभाजनलाई रिडक्सन डिभिजन पनि भनिन्छ किन भनेर सोधेको छ। यो किन भएको रहेछ भनेर मैले यहाँ उत्तर लेखेको छु, यो उत्तर भयो। त्यस्तै ङ नम्बरमा हेर, माइटोसिस कोष विभाजनलाई समीकरणीय विभाजन पनि भनिन्छ किन भनेर सोधेको छ। यो पनि मैले यहाँ उत्तर लेखेको छु। त्यस्तै च नम्बरमा हेर, मियोसिस कोष विभाजन बिना मैथुनिक प्रजनन सम्भव छैन किन भनेर सोधेको छ। यो पनि मैले उत्तर भनेर लेखेको छु है। च नम्बरको पनि भइसकेको छ हाम्रो। त्यस्तै 6 नम्बरमा लास्ट क्वेसनमा हेर त, मियोसिस कोष विभाजनले परिवृत्ति ल्याउँछ किन भनेर सोधेको छ, मैले यहाँ लेखेको छु है। 6 नम्बरको नै भइसकेको छ। अब त्यस्तै हामी अब तलको प्रश्नको उत्तर दिनुहोस्, उत्तर लेख्नेतर्फ गइसकेका छौँ। क नम्बरमा हेर, वंशानुक्रम भनेको के हो सोधेको छ, यो उत्तर यहाँ भयो। त्यस्तै ख नम्बरमा हेर, वंशाणु भनेको के हो सोधेको छ, यो नि मैले यहाँ उत्तर लेखेको छु। त्यस्तै ग नम्बरमा हेर, वंशाणुगत गुण भन्नाले के बुझिन्छ सोधेको छ, यो नि मैले लेखेको छु। यो सबै भिन्दा भिन्दै हो, त्यस कारण तिमीहरू एउटै नसम्झिए, यो सबै भिन्दा भिन्दै हो है। क नम्बर, ख नम्बर, ग नम्बर भयो। वंशाणु भन्ने बित्तिकै एउटै हुँदैन, तिनवटा फरक फरक हुन्छ है। एउटा वंशाणु हुन्छ, वंशाणुक्रम हुन्छ, एउटा वंशाणु हुन्छ, त्यस्तै अर्को वंशाणुगत गुण हुन्छ है। त्यस्तै घ नम्बरमा हेर, क्रोमोजोम केलाई भनिन्छ, जीवको चाहिँ शरीर यसको भूमिका स्पष्ट पार्नुहोस्, जीवहरूको शरीरमा चाहिँ यसको भूमिका कस्तो रहेछ भनेर भने स्पष्ट पारेको छु, त्यो पनि तिमीहरूले लेख्न सकिहाल्छौ। घ नम्बर पनि भइसकेको छ। त्यस्तै ङ नम्बरमा हेर, शारीरिक विकासमा माइटोसिस कोष विभाजनले को चाहिँ महत्त्व व्याख्या गर्नुहोस् भनेर सोधेको छ। महत्त्व मैले यहाँ व्याख्या गरिदिएको छु, अलिक धेरै नभए पनि थोरैमा नै मैले व्याख्या गरेको छु होइन। ङ नम्बर पनि भइसकेको छ। त्यस्तै च नम्बरमा हेर, जीवहरूको चाहिँ प्रजननमा मियोसिस र माइटोसिस कोष विभाजनको भूमिका स्पष्ट पार्नुहोस् भनेको छ। भूमिका के रहेछ मैले यसरी लेखेको छु। यो चाहिँ अलिक इम्पोर्टेन्ट क्वेसन हो, त्यस कारण यो अलिकति राम्रोसित प्र्याक्टिस गर है। च नम्बर पनि भइसकेको छ। त्यस्तै छ नम्बरमा हेर, यदि जीवको मातृ प्रजनन कोषको मियोसिस चाहिँ कोष विभाजन भएन भने उक्त जीवमा चाहिँ कस्तो असर देखिएला व्याख्या गर्नुहोस् भनेको छ। मैले यहाँ व्याख्या गरिदिएको छु होइन। 6 नम्बरको भइसकेको छ। त्यसै ज नम्बरमा हेर, जीवको आनुवांशिक गुणको प्रसारणमा वंशाणुको भूमिका स्पष्ट पार्नुहोस् भनेको छ। आनुवांशिक गुणको अब भूमिका कस्तो हुन्छ भनेर मैले लेखेको छु होइन। त्यो नि मैले ज नम्बरको उत्तर यहाँ लेखेको छु, त्यो भइहाल्यो ज नम्बरको उत्तर भनेर। त्यसै झ नम्बरमा हेर, मानिसहरूमा कसरी लिङ्ग निर्धारण हुन्छ चार्ट सहित व्याख्या गर्नुहोस् भनेको छ। मैले यहाँ लेखेको छु, चार्ट पनि उतापट्टि छँदैछ है। यो चार्ट भयो, यो एक्जाममा आउँछ है, स्योरै हो। 4 नम्बर हालेको क्वेसन यो स्योर नै आउँछ है। यो तिमीहरू राम्रोसित चार्ट चाहिँ प्र्याक्टिस गर, यो चार्ट चाहिँ आउने हो, जसरी नै 100% आउँछ। यहाँ नम्बरमा हेर, एक महिला गर्भवती छिन्, उनले चाहिँ छोरी जन्माउन सक्ने सम्भावना प्रतिशतमा लेख्नुहोस् भनेर सोधेको छ। यहाँ नम्बरको उत्तर मैले यहाँ लेखेको छु है। जम्मा कति रहेछ भन्दा 50% रहेछ। यो पनि चार्टबाट देखाउन सकिन्छ होइन। यो चाहिँ एक्स एक्स भयो, त्यस्तै एक्स why x x, त्यस्तै एक्स why हुन्छ। यो चाहिँ बनाउन सजिलो इजी हुन्छ, तिमीहरू प्र्याक्टिस गर, यस्तो क्वेसन चाहिँ एक्जाममा आउँछ है। अहिले मैले भनेको छु। त्यस्तै अब हेर ट नम्बरमा हेर, एक जोडी दम्पतिमा 3 जना छोरा मात्र जन्मिए रे, यसका लागि के पुरुषको अन्डाकोषबाट why chromosome भएमा शुक्रकीट मात्र उत्पादन भएका होलान् त स्पष्ट पार्नुहोस् भनेर सोधेको छ। यो मैले चार्ट देखाएर स्पष्ट पारेको छु। यो उत्तर भइसकेको छ हाम्रो ट नम्बरको। त्यसै यहाँ नम्बरमा हेर, क र ख कन्सेप्ट म्याप पुरा गरी यी दुई प्रक्रिया बीच भिन्नता लेख्नुहोस् भनेको छ। यो चाहिँ ग्यामेट र डिप्लोइड कोषहरू, मियोसिस र माइटोसिस रहेछ होइन। यो प्रजनन कोषहरू चाहिँ यसको मैले यहाँ भिन्नता पनि लेखेको छु। माइटोसिस कोष विभाजनको यो भयो, त्यस्तै मियोसिस कोष विभाजनको यो भयो, यो एउटा यो भयो, त्यस्तै अर्को यो भयो होइन। दुईवटा मैले दुई दुईवटा लेखे, एउटा दुईवटा, एउटा दुईवटा, दुईवटा लेखेको छु होइन। यो भइसकेको छ हाम्रो। यसरी चाहिँ हामीले यो गरेर चाहिँ आज क्लास 10 को चाहिँ साइन्स बुकको चाहिँ च्याप्टर 5 मा रहेको वंशानुक्रम भन्ने च्याप्टर सोल्युसन गरेर सकाइसकेका छौँ। अब अरूको भिडियोमा हामी योभन्दा अर्को च्याप्टरको भन्दा पनि यही च्याप्टरको चाहिँ अर्को एक्सर्साइज चाहिँ सोल्युसन गर्नेछौँ। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।